नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी एउटा यस्तो विषयवस्तुमा संवाद गर्दैछौँ जुन विषयवस्तु अहिले प्रविधिको पछिल्लो आविष्कार पनि हो र मानिसहरूको मसिनसँग परनिर्भरता बढ्दै जाँदा आएको एउटा प्रविधि अथवा एआई अर्थात् आर्टिफिसियल इन्टेलेक्चुअल। यो प्रविधिले इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स र यो प्रविधिले चाहिँ अहिले मानवहरूको क्षमता, मानवहरूको कार्यकुशलतामाथि नै प्रश्न चिन्ह उठाउन सक्ने सम्भावना रहेको छ भनेर पनि कतिपयले भनिरहँदाखेरि यही एआईमा काम गर्ने लगानीकर्ताहरूले समेत यसको जोखिमका बारेमा बेला बखतमा प्रश्नहरू उठाउँदै आएका छन्। यद्यपि आज हामीले एआईको मिसयुज भन्दा पनि यसको म्याक्सिमम सदुपयोग कसरी गर्न सकिन्छ र त्यो सदुपयोग मार्फत हाम्रो जस्तो विकासोन्मुख मुलुकलाई यो प्रविधिसँग कसरी जोड्न सकिएला र एआई समग्रमा के हो, एआईलाई हामीले कसरी बुझ्ने भन्ने विषयमा आजको अलिकति विज्ञान संवाद नै बढी हुनेछ। र यसका लागि आज मसँग हुनुहुन्छ एआईमै लामो समयदेखि कार्यरत एकजना नेपाली व्यक्तित्व जो अमेरिकामा लामो समयदेखि एआई रिसर्च साइन्टिस्टका रूपमा, एआई विज्ञका रूपमा कार्यरत हुनुहुन्छ, डाक्टर पर्शुराम दाहाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, Thank you.
सबभन्दा पहिले चाहिँ मैले कहाँबाट संवाद सुरु गरेँ भने एआई भन्छौँ हामी, होइन?
हजुर
जस्तो अघि मैले एआईको चाहिँ फुल फर्म भन्दैखेरि पनि अलिकति मलाई चाहिँ कन्फ्युज जस्तो भयो, होइन?
हजुर
अब एआई भन्नाले जुन यो आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकता, होइन त, यसलाई नेपालीमा भन्दाखेरि कृत्रिम बौद्धिकता, जुन चाहिँ मानवमा हुने बौद्धिकता त्यो मसिनमा हुन्छ।
हजुर हजुर हजुर
जसरी मानवले एउटा विवेक प्रयोग गर्छ, विवेक प्रयोग गरेर यसलाई रिड गर्छ अथवा महसुस गर्छ, अथवा महसुस गरिसकेपछि अभिव्यक्त गर्छ, अथवा महसुस गरिसके पछाडि त्यसले आफ्ना गतिविधिहरू गर्छ एउटा मानिसले मात्रै।
हजुर
अहिलेसम्म त्यो एआईमा नैतिकता चाहिँ छैन होला, लगभग बाँकी सबै कुराहरू मानवले गर्न सक्ने त्यो अनुभव, त्यो
हजुर हजुर
विद्वता त्यो देखिन्छ।
हजुर हजुर
हामीले सरसर्ती देख्दा एआई भनेको यस्तै यस्तै होला भनेर बुझ्छौँ।
हजुर।
वास्तवमा एआई चाहिँ के हो?
एआई भनेको तपाईँले अघि भने जस्तै जसै मेसिनलाई चाहिँ मानिसको बौद्धिकता भन्नुभयो नि, मेसिनलाई मानिसको बौद्धिकता जस्तै बनाउने प्रक्रिया नै एआई हो। एआई भनेको आर्टिफिसियल भनेको कृत्रिम।
कृत्रिम बौद्धिक।
अब हाम्रो ह्युमन बौद्धिकता भयो होइन, मानव बौद्धिकता, त्यो चाहिँ के अरे आर्टिफिसियल बौद्धिकता भयो होइन। अब आर्टिफिसियल कहाँबाट भन्दा मेसिनलाई मानवले जस्तै, मानवमा जसरी बौद्धिकता आउँछ सानै बाल्यकालदेखि नै उसले अब पढ्दै जान्छ, स्किलहरू बटुल्दै जान्छ, उसको बौद्धिकता बढ्दै जान्छ नि।
अथवा यसरी बुझौँ, जसरी एउटा बालक पनि आगोदेखि डराउँछ, अलिकति उसले चेतना आइसके पछाडि भनौँ न, आगोदेखि आफै डराउने, पानीदेखि डराउने, हाइटदेखि डराउने, अनि ठुलाबडा देख्दाखेरि त्यसमा शिष्टाचारको कुराहरू आउने, यावत कुराहरू होलान्, उसले तातो चिसो अनुभव गर्ने, यी कुराहरू एउटा जुनभित्र पर्लान्
हजुर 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 हजुर। उसले जसरी सिक्दै जान्छ हजुरले भने जस्तै त्यसरी नै जसरी त्यो पनि डेटाबाट सिकेको, जस्तै आगो छामेर उसले सिक्यो कि ए फेरि त्यहाँ आगोमा हात हाल्नु हुँदो रहेछ, त्यो के भने डेटा हो नि त, आगो भनेको डेटा, त्यहाँबाट सिक्यो भने जस्तै यो कृत्रिम बौद्धिकताले पनि डेटाबाट सिक्छ।
जान्छ। पोल्दो रहेछ।
सिकेर त्यो बालकले जसरी सिक्दै जान्छ र बौद्धिकता हासिल गर्दै जान्छ, अब कृत्रिम बौद्धिकता पनि मानव जस्तै बौद्धिकता हासिल गर्ने डेटाबाटै प्रक्रिया नै आर्टिफिसियल इन्टेलिजेन्स।
डेटाबाटै। ओके, भनेपछि त यसमा त मिलियन्स अफ चाहिँ तपाईँको चाहिँ डेटाहरू युज हुन्छ होला, होइन?
हजुर, मिलियन्स होइन, अब कुनै कुनै चाहिँ थोरै डेटाबाट पनि त्यस्तो बौद्धिकता हासिल गर्छ होइन मेसिनहरूले। कुनै केसमा चाहिँ मिलियन्स पनि चाहिन्छ हजुरले भने जस्तो, तर it depends होइन।
चाहिन्छ। It depends.
Sometimes थोरै डेटाबाट पनि इनफ छ, कहिले धेरै डेटा पनि आवश्यक हुन सक्छ।
ओके, अब यो एआई हुन त 50को दशकदेखि सुरुवात भएको मानिन्छ।
हजुर
अहिले नेपालको सन्दर्भमा हामी यो भर्खर यो सेलफोनहरू आइसकेपछि मोबाइल, अझ मोबाइल फोनको पनि स्मार्टफोनहरू आइसके पछाडि एआईमा को बारेमा बुझ्दैछौँ हामी नेपालमा चाहिँ।
हजुर
भनेपछि एआईलाई हाम्रो जस्तो भौगोलिक विकटता, हाम्रो जस्तो मुलुक जहाँ चाहिँ तपाईँको टेलिमेडिसिन पनि भर्खर भर्खरै मात्रै सुरु गर्दै गरेको अवस्था छ होइन, यो हिसाबले हेर्दाखेरि यो एआईलाई चाहिँ हामीले कसरी उपयोग गर्न सक्छौँ होला?
हजुर
अहिलेसम्मका जति पनि इन्भेन्सनहरू, आविष्कारहरू भए ती आविष्कारलाई नेपालले कसरी ग्रहण गर्न सक्छ?
हजुर। अब रिसर्चको हिसाब एडभान्स कन्ट्रीहरूमा त यो रिसर्च भइरहेछ होइन। अब एआईका अल्गोरिदम्सहरू डेभलप भइरहेछन्। अब ती रिसर्चहरूबाट जुन एप्लिकेसनहरू आइरहेछन् त्यो एप्लिकेसन चाहिँ नेपाल जस्तो देशमा चाहिँ हामी युज गर्न सुरु गरिसकेका छौँ। तर अब यहीँ नै रिसर्च भएर यहीँ नै नयाँ नयाँ अब आविष्कार एआईका अल्गोरिदमहरू डेभलप हुने त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तो देखिँदैन, भएको छैन।
नेपालबाट भएको छैन।
तर
अर्काले विकास गरिदिएका ती सफ्टवेयरहरू चाहिँ नेपालमा कुन कुन चाहिँ सान्दर्भिक?
जस्तै स्मार्टफोनहरू छन् नि, अहिले अब च्याट GPT-4, GPT हामीहरू जुन युज गरिरहेका छन्, सिरी, ती गुगल एसिस्ट्यान्ट, ती जुन हामीहरूले युज गरिरहेका छन् ती चाहिँ एउटा एप्लिकेसनको रूपमा हामीहरूले चाहिँ अहिले नेपालमा पनि युज गरिरहेका छौँ।
हजुर।
त्यो सबै एआईका इक्जाम्पलहरू हुन्। तर रिसर्च त नेपालमा भएको त होइन, त्यस कारणले हामी नेपालमा चाहिँ युजरको रूपमा चाहिँ युज गरिरहेका छौँ, तर रिसर्चरको रूपमा चाहिँ हामीहरूले तिनीहरूलाई रिसर्च गरेका छैनौँ।
छौँ। अब विज्ञान र प्रविधि समयअनुसार धेरै अगाडि बढिसकेको छ होइन।
हजुर
अब अहिले यहाँले त यो अब हामीले त त्यो कथा जस्तो लाग्छ, ड्राइभर रहित जुन कार, चालक रहित कारहरू नै गुड्न थालिसकेका छन् विकसित देशहरूमा होइन।
हजुर
त्यो जुन हामीले स्टोरीहरू पढ्छौँ, पढेको मात्रै छौँ, देखेका छैनौँ, अनुभव गरेका छैनौँ।
हजुर
यो हिसाबले हेर्दाखेरि विज्ञान धेरै अगाडि गइसकेको छ, प्रविधि। तर कहिलेकाहीँ यो प्रविधि यति फास्ट रूपमा जाने हो भने मानवको अस्तित्वै सङ्कटमा आउँछ कि भन्ने हिसाबले पनि बहसहरू भइराखेका छन्।
हजुर
हजुर, तपाईँ यही क्षेत्रमा काम गर्दै आउनुभएको छ।
हजुर
यो चाहिँ जस्तो यहाँले भन्नुभयो अल्गोरिदमहरू विकास हुँदै जाँदाखेरि थप थप सफ्टवेयरको विकास हुँदै जान्छ।
हजुर।
यो विकास हुँदै जाने क्रम नरोकिने हो भने त यो मानवको जुन अस्तित्व छ त्यो नै खतरा हुँदैन?
अब जब मानिसहरूले चाहिँ एआईका रोबोटहरू बनाउँछन् होइन, ती रोबोटहरू चाहिँ अब बढ्दै जान्छन्, बढ्दै गएपछि तिनीहरू अप्टिमाइज पनि हुँदै जान्छन्, उनीहरू सेल्फ चाहिँ अझै डेभलप गर्दै जान्छन्, अरू ती रोबोटहरूले अरू रोबोटहरू चाहिँ डेभलप गर्छन्। अनि रोबोटकै यो पृथ्वी नै रोबोटले भरिएर यिनै रोबोटहरूले चाहिँ मानव जाति नै खतम पार्छन् भन्ने पनि अब एउटा देखिएको छ होइन।
त्यो फिल्महरूमा त हामीले हेरेका छौँ।
अब त्यस्तो चाहिँ होला मलाई जस्तो लाग्दैन होइन। त्यो चाहिँ आशंका पनि गरिएको छ, प्रिडिक्सन त्यस्तो पनि गरिएको छ।
त्यो सोहेर कल्पना मात्रै हो त्यो।
त्यो एक किसिम मेरो विचारमा है होइन, त्यो चाहिँ कल्पना जस्तै हो। किनभने तिनीहरू त एक किसिमको मेसिन न हुन् होइन। अब इलेक्ट्रिसिटी चाहिन्छ तिनीहरूलाई मुभ हुनलाई, हुन त उनीहरूले आफ्नै अर्कै डेभलप गर्न पनि सक्छन्, इलेक्ट्रिसिटी बिना सोलर पावरबाट चल्ने बनाउन पनि सक्छन्। तर जे भए पनि मानव भनेको मानवै हो होइन, त्यस्तो होला जस्तो मलाई लाग्दैन।
तर मानवको क्षमतामाथि त प्रश्न उठ्न थाल्यो नि त।
मानवभन्दा पनि, मानवको जुन बौद्धिकताभन्दा पनि बढी बौद्धिकता चाहिँ उनीहरूले हासिल गर्न सक्छन्।
त्यो
अहिले यही सेल्फ ड्राइभिङ कार भन्नुभयो नि हजुरले, अब
यसमा त ड्राइभरहरूको त रोजगारी खोसियो।
खोसियो त्यो मात्रै होइन कि मैले भन्न खोजेको, अब सेल्फ ड्राइभिङ कारमा टेस्ला एउटा उदाहरण लिँदाखेरि अब कहिले कहिले ड्राइभिङ गर्दाखेरि मानिसहरू अब सेलफोन हेर्ने होइन, त्यसरी नै कोही कोही बेला टेन्सनमा ड्राइभिङ गर्ने, कोही कोही बेला चाहिँ एरर हुनसक्छ र एक्सिडेन्ट हुनसक्छ।
ह्युमन इरर भनौँ न, ह्युमन एरर।
तर अब टेस्लाहरू चाहिँ जुन आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ सेल्फ ड्राइभिङ भइरहेछ, तिनीहरू ह्युमनभन्दा पनि स्मार्टली ड्राइभिङ गर्छ। अमेरिकी हजुर
त्यसमा चाहिँ इरर एकदमै कम देखियो, दुर्घटनाको पनि कम देखियो।
त्यो कम देखियो हजुर।
भनेपछि त अब मानिसले ड्राइभर किन राख्ने अनि मानिसले ड्राइभिङ किन सिक्ने भन्ने प्रश्न पनि त फेरि सँगसँगै आयो। जुन मान्छेले क्षमता अभिवृद्धि गर्थ्यो त्यो क्षमता अभिवृद्धि नगर्ने भयो नि त अब यस्ता किसिमका सुविधाहरू आइसके पछाडि त।
तर कहिले कहिले त सेल्फ ड्राइभिङले मात्रै पनि त काम गर्न नगर्न सक्छ नि त, म्यानुअल ड्राइभिङ पनि चाहिन्छ।
परनिर्भरता चाहिँ बढाउने भयो यसले, परनिर्भरता जुन इन्डिपेन्डेन्स।
हजुर हजुर त्यो चाहिँ हो हजुर। मान्छेको एउटा एसिस्टेन्टको रूपमा चाहिँ एआई भनौँ न अहिलेलाई होइन।
ल ठिक छ।
हजुर
अब अझ हामीलाई गरेको संवाद उहाँहरूले हेर्दै हुनुहुन्छ जसलाई एआईको बारेमा रुचि पनि सक्ला अथवा एआईको बारेमा थोर बहुत ज्ञान नहुन पनि सक्ला।
हजुर हजुर हजुर
अब उहाँहरूलाई बुझाउने गरी भन्दाखेरि अघि यहाँले भन्नुभयो कि हाम्रो नेपालको सन्दर्भमा हामीले उपयोग गर्ने सेलफोनहरू पनि एआई जडितहरू छन्, यिनीहरूलाई पनि एआईको रूपमा बुझ्ने, रोबोटहरू कहीँ कहीँ रेस्टुरेन्टहरूले अहिले उपयोग गरेको देख्छौँ, त्यहाँबाट पनि एआई त्यस्तो रहेछ भनेर बुझिन्छ।
हजुर हजुर
भने बेला बखतमा हाम्रो सरकारले पनि के भन्छ भने यो प्रविधिलाई उच्चतम उपयोग गरेर एआई मार्फत चाहिँ हामीले हाम्रा डेलिभरीहरूलाई चुस्त दुरुस्त बनाउने, हाम्रा भएका ल्याप्सेसहरू जुन चाहिँ सुशासनमा देखिएका खाडलहरू छन् ती खाडलहरूलाई पनि एआई अथवा प्रविधिको मार्फतले त्यसलाई पुर्ने भन्ने किसिमका भाषण गरेको हामी सुन्छौँ।
हजुर हजुर हजुर।
यो क्षेत्रहरूमा सरकारले दिने डेलिभरीका विषयमा भयो अनि सरकारले दिने सुशासनका विषयमा भयो, यी विषयमा चाहिँ एआईलाई हामीले कसरी उपयोग गर्न सक्छौँ, कसरी सदुपयोग गर्न सक्छौँ?
एआई जुन रोबोटहरू हामीहरूले निर्माण गरेर होइन, रोबोटहरू मार्फतै जनताका कामहरू गर्न सकिन्छ, त्यो भ्रष्टाचार मुक्त हुनसक्छ होइन। अब उनीहरूलाई कुनै पैसा त्यस्तो त हुँदैन होइन, त्यो भ्रष्टाचार मुक्त समाज रोबोटिक मेकानिजमबाट होइन गर्न सकिन्छ।
त्यो गर्न सकिन्छ।
अब गभर्मेन्टले चाहिँ त्यो पोलिसीहरू ल्याएर, तर अहिले नै त्यस्तो देखिँदैन, अझै 10-20 वर्ष लाग्ला होइन, तर त्यो दिन आउँछ।
लाग्छ। अहिले अमेरिकाको सन्दर्भमा तपाईँ त अब त्यहाँ जोडेर काम गर्दै हुनुहुन्छ, अहिले अमेरिकाको सन्दर्भमा चाहिँ एआईको प्रविधि कुन हदसम्म पुगेको छ? तपाईँ त नेपालमा पनि देख्नुभयो,
हजुर, यो अझै डेभलपमेन्टमै छ होइन, तर धेरै
हामीभन्दा कति अगाडि चाहिँ उनीहरूले के के गर्न थालिसके?
यी हाम्रा स्मार्टफोनहरू जे जति हामीहरूले देख्छौँ, गुगल एसिस्टेन्ट, सिरी होइन, त एमाजन, यी अहिलेका जुन च्याट GPT, GPT-4 मोडलहरू जुन हामीहरूले चाहिँ देखिरहेका छौँ, यी सबै अहिले चाहिँ रिसर्चमै छन् र यी काम पनि भइरहेका छन्, यी साथसाथै काममा पनि युज भइरहेका छन्। त्यस कारणले अब नेपाल त अघि नै भने जस्तो हामीहरूले युज गरिरहेका छौँ, त्यहाँ अरू डेभलप कन्ट्रीहरूमा रिसर्च भएका एप्लिकेसनहरू होइन, तर अब धेरै अगाडि छ अमेरिका।
अब त्यहाँ चाहिँ दैनिक मानिसहरूको व्यवहारमा पनि यो एआई प्रविधि आवश्यक नै भइसकेको अवस्था छ।
यो अत्यावश्यक। अब अहिले हामीहरूले त्यो फिल अमेरिकामा त एक किसिमको फिल भइसक्यो, हरेक कम्पनीहरू हरेक युनिभर्सिटीहरूमा एआई चाहिँ केही हदसम्म एक तरिका अथवा अर्को तरिका कुनै तरिकाले युज गरिसकिएको छ। नेपालको सन्दर्भमा पनि अब युज हुन सुरु भइसकेको छ र यो अत्यावश्यक छ।
अब एउटा कुरा मलाई एकदम खट्किएको, मैले बुझ्न खोजेको, जस्तो हाम्रो देश अब बेरोजगारले आक्रान्त छ, रोजगारी नभएर युवाहरू विदेश गइरहेको अवस्था छ होइन।
हजुर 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 हजुर।
तर अब एआईको प्रविधिले विश्व विदेशमा हामीले हेर्दाखेरि एउटा प्रविधिले चाहिँ सयौँ एकड जमिनमा चाहिँ खेती गरेको चाहिँ दुई चारजना मानिसको सहयोगमा प्रविधिले गरेको देखिन्छ होइन। हरेक आर्थिक अब उद्योगमा भए, व्यापारमा भयो, यस्ता किसिमका आर्थिक गतिविधि हुने क्षेत्रहरूमा एआई प्रविधिले जुन हिसाबले चाहिँ हस्तक्षेप गरिराखेको छ, ऊ आइराखेको छ, त्यो हिसाबले यदि हाम्रोमा पनि त्यो एआई प्रविधि उपयोग हुन थाल्यो भने त यो बेरोजगारी दर त झन् बढेर चाहिँ मान्छेहरू त कामविहीन हुन्छन् कि अर्थतन्त्रमै समस्या पो हुन्छ कि हाम्रो जस्तो देशमा यस्ता प्रविधिहरूको उपयोगले?
त्यही एआईलाई पनि त युज गर्न त जनशक्ति नै चाहियो नि त।
त्यसको लागि दक्ष जनशक्ति चाहियो होला। अब हाम्रोमा
अब जस्तै धान काट्नु पर्यो है, अथवा धानमा भएको कुनै पनि किराहरू डिटेक्सन गरेर एआई मार्फत डिटेक्सन गरेर किल गर्नु पर्यो, त्यसलाई त्यो मेसिनहरूलाई चाहिँ एकैचोटि त्यही धान बालीमा गएर एकैचोटि काम सुरु गर्ने त होइन उसले होइन, त्यहाँ पनि त जनशक्ति त चाहियो। त्यस कारणले त्यसरी कम्प्लिटली रिप्लेस गर्ने चाहिँ होइन। फेरि अब नेपालमा पनि 101 हामी के अरे स्मार्ट युवाहरू छन् होइन, पढे लेखेका धेरै ट्यालेन्टहरू छन्। उनीहरूले अब उनीहरूलाई वातावरण यहाँ दिइने हो भने उनीहरूले पनि नयाँ नयाँ अल्गोरिदमहरू चाहिँ एआईका डेभलप गर्न सक्छन्, उनीहरूले रोजगारी सिर्जना गर्न सक्छन् अथवा कामहरू पाउँछन्। त्यस कारणले त्यो किनभने यसलाई पोजिटिभ वेमा लान सक्यो भने यहाँका युवाहरूलाई यहीँ समेट्न सकिन्छ, यहीँ रोजगारीहरू दिन सकिन्छ।
भनेपछि आशंका भन्दा पनि हामीले सम्भावना चाहिँ बढी खोज्नु पर्यो होइन, हेर्नु पर्यो।
हजुर, एउटा पोजिटिभ नजरले हेर्नुपर्छ हामीले। हजुर
ओके, अब अहिले जस्तो यहाँले भन्नुभयो अहिलेको युवाहरू अहिलेको प्रविधिसँग चाहिँ फ्रेन्डली पनि भइराखेको छ, कति उनीहरूको एक्सेस पनि पुगिराखेको छ होइन, पहुँच पनि भइराखेको छ, अनि सँगसँगै करिकुलमहरू पनि त्यस्ता किसिमका चाहिँ पढाइ भइरहेको हामी देख्छौँ, स्कुल कलेजहरूमा पनि त्यो सुरु भइसकेको छ।
हजुर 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 हजुर।
अब भनेपछि जुन हिसाबले अहिले पढ्नको लागि मानिसहरू भौतिक रूपमै भिजा लिएर लाखौँ रुपियाँ खर्चेर त्यो देश जानुपर्ने अवस्था छ नि अहिले त, होइन?
हजुर हजुर
अबका केही वर्षमा यो प्रविधिका कारण नेपालमै बसेर त्यहाँको विश्वविद्यालयको करिकुलम पढ्न पनि पाउने, अनि त्यो विश्वविद्यालयले दिएको असाइनमेन्ट यहीँ बसेर गर्न पनि सक्ने, अनि त्यो पढेको जुन ज्ञान छ त्यो ज्ञानबाट यहीँ सफ्टवेयर, यहीँ त्यस्ता किसिमका प्रविधिहरू उनीहरूले चाहिँ बनाउन सक्ने सम्भावना पनि त छ होला नि फेरि सँगसँगै।
हजुर हजुर। यो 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 एब्सोल्युटली यो छ। अहिले नै यहाँ बसेर, नेपालमै बसेर एआईका आइटीका कामहरू चाहिँ के अरे इङ्ल्यान्डका अमेरिकाका कामहरू गर्ने यहाँ चाहिँ ट्यालेन्ट युवाहरू यहीँ छन्, अहिले यहीँबाट काम गरिरहेका छन्,
छन्। तपाईँसँग पनि त्यस्ता कोही सम्पर्कमा छन् तपाईँको?
कोही कोही मैले पनि चिन्छु होइन, त्यसरी काम गरिरहेका छन्। युनिभर्सिटीमा चाहिँ मैले खासै देखेको छैन, छन् वा छैनन्, त्यो चाहिँ मेरो नलेज बाहिरको कुरा हो। तर अब काम गरिरहेका चाहिँ मैले धेरै भेटेको छु। अब भोलि गएर अरूको 1 वर्ष 2 वर्ष 5 वर्षमा त्यहीँका अनलाइन कोर्सहरूबाट एआईमा त्यहीँको एडभान्स कन्ट्रीको होइन advance state of the art technology एआईका टेक्नोलोजीहरू युज गरेर रिसर्चहरू गर्ने अनि अझै अल्गोरिदमहरू चाहिँ क्रिएट गर्ने त्यस्ता ट्यालेन्ट युवाहरूलाई चाहिँ यहीँ निर्माण गर्न सकिन्छ।
सकिन्छ र सम्भावना पनि छ, प्रशस्त छ।
हजुर, सम्भावना प्रशस्त छ। हजुर,
अब मैले अघि भने जस्तो भौतिक रूपमा त्यही विश्वविद्यालय गएर पढ्न नपर्ने दिन पनि आउन सक्छन्,
आउन सक्छ, त्यहीँ जानुपर्ने दिन नआउन सक्छ।
नआउन सक्छ।
हजुर
जसरी यहाँहरू आजभन्दा 20 वर्ष अगाडि जानु पर्यो, त्यहाँ गएर प्र्याक्टिस गर्नु पर्यो, पढ्नु पर्यो, त्यहीँ बस्नु पर्यो, होइन?
हजुर हजुर हजुर,
त्यो अबका 20 वर्ष पछाडि त्यो दिन नआउन सक्छ।
नआउन सक्छ। सरकारले त्यो किसिमको वातावरण बनाइदिनुपर्छ। मेन कुरा चाहिँ अब सरकारले भूमिका खेल्नुपर्छ होइन, त्यो दिन नआउन सक्छ।
अब ठिक छ, अब पोलिटिकल उसमै जाउँ। अहिले त अब नयाँ नयाँ दलहरू पनि आएका तपाईँले पनि सुन्नुभएको छ। पुरानै दलमा पनि नयाँ नेता, युवा नेताहरू चाहिँ फ्रन्ट लाइनमा आएका पनि छन्। अब यी नेताहरूले अथवा यी पोलिटिकल पार्टीहरूले अहिलेको प्रविधि मैत्री कुराहरूलाई बुझेर यो यो गरिदियो भने चाहिँ हामीले हाम्रा नेपाली जो अहिले पढ्दै गरेका भाइ बहिनी विद्यार्थीहरू हुन्छ उनीहरूलाई यहीँ एडजस्ट गराउँदै प्रविधिमा जोड्दै विश्वको बजारमा यहीँ बसेर हाम्रा विद्यार्थीहरूले पनि काम गर्न सकुन् भन्ने हिसाबले पोलिसीगत रूपमा चाहिँ के के गरिदियो भने चाहिँ बेटर हुन्थ्यो होला?
हजुर, अहिलेका पोलिटिकल लिडरहरूको कुराहरू सुन्दा म पनि इन्टरभ्यूहरू सुन्छु, उनीहरूलाई यो एआईहरू यो भन्ने साधारण ज्ञान पनि अहिले युवाहरू नै धेरै ट्यालेन्ट छन् पोलिटिकल लिडरहरूभन्दा पनि होइन।
ए ओके,
उनीहरूले अब पोलिटिक्स 10-20 वर्ष 30 वर्ष पहिलेदेखि गरेको कारणले उनीहरूलाई त्यो पोलिटिक्सको खुराफातीहरू त्यस्तो कुरा त धेरै थाहा होला, तर ट्यालेन्टको हिसाबले चाहिँ चेन्जमा चाहिँ छैन, कुनै पनि अपडेट छैनन्, उनीहरू अपडेट हुन पनि चाहँदैन होइन।
प्रविधिमा आएको यो चेन्जेस उनीहरू अपडेट छैनन्
उनीहरूका कुराहरू सुन्दा
सुन्दाखेरि। त्यसो हो भने अब के चाहिँ भयो भने यी युवाहरूलाई हामीले थप सहयोग पुर्याउन सक्छौँ।
उनीहरूले राम्रा सल्लाहकारहरू राख्नुपर्छ, सल्लाहकारको कुराहरू सुन्नुपर्छ होइन। यस्तै एआई विज्ञ अथवा चाहिँ अब भनौँ न अब अलि दक्ष एडभान्स कन्ट्रीका, अब यहाँका अर्को कुरा पनि तपाईँलाई भन्छु यहीँ जोडेर, यहाँका पोलिटिकल लिडरहरू चाहिँ अमेरिका युरोप भ्रमण गर्न गए भने पहिले यहीँ ढुङ्गा मुढा हानेका आफ्ना कार्यकर्ताहरूलाई नै भेटेर फर्किन्छन् त्यहाँ जाँदा पनि।
त्यहाँ जाँदा पनि
जसरी यहाँका यहाँ जसरी यहीँ पनि छन् नि त्यस्ता सल्लाहकार त, यहीँ सल्लाह दिइराखेकै छन्, तर त्यहाँ गएर पनि तिनैको सल्लाह लिन्छन् जो पहिले तिनैका झोला बोक्थे यहाँ, तिनै ढुङ्गा
त्यो खोज्दै जान्छन्। ए ओके, त्यहाँ गएर कुनै पनि क्षेत्रमा एउटा विद्वता हासिल गरेको, कुनै पनि क्षेत्रमा रिसर्च गरेको, कुनै पनि क्षेत्रमा त्यति अब्बल ठहरेको मानिसको घर लगभग पुग्दैनन्,
पुग्दैन। उनीहरू भेट्न जाँदाखेरि पुरानै कार्यकर्ता खोज्दै हिँड्छन्।
अझ भनौँ मेरो पार्टीको भ्रातृ सङ्गठन कहाँ छ, त्यो भ्रातृ सङ्गठन
आजभन्दा 10 वर्ष अगाडि नेवी सङ्घको को नेता थियो अथवा अखिलको को नेता थियो अथवा कुन पार्टीको को नेता थियो, तिनै तिनै मान्छे खोज्दै हिँड्छन् अनि तिनैसँग लन्च डिनर गर्छन्, तिनैका कुराहरू सुन्छन्। न तिनीहरूले कुनै त्यहाँका रिसर्च साइन्टिस्टहरू खोज्छन्, न कुनै प्रोफेसर खोज्छन्, न कुनै कोही खोज्छन्।
इनपुट दिन सक्छन्,
तिनैले दिने सल्लाह त यिनै यहाँकाले पनि दिएकै थिए होइन। त्यस कारणले यी पोलिटिकल लिडरहरूलाई पनि म त्यही सल्लाह दिन्छु कि हजुर
ओके, अब ल ठिक छ, ल उनीहरूले तपाईँलाई नोटिस गरेनन् अथवा तपाईँलाई उनीहरूले कम आँके, आज टेलिभिजन मार्फत म तपाईँलाई प्रश्न गर्छु, यदि तपाईँलाई यहाँको सरकारले चाहिँ कुनै एउटा भूमिका दिन चाह्यो भने तपाईँले सिकेको ज्ञान सिप चाहिँ आफ्नो मुलुकमा कसरी र कुन माध्यमबाट उपयोग गर्नुहुन्थ्यो होला त?
हजुर हजुर।
ल म जुन मेरो स्किल छ एआईमा, त्यसको लागि चाहिँ सरकारले मबाट कुन किसिमको हेल्प लिन चाहन्छ, म फ्रीमा त्यो हेल्प दिन चाहन्छु।
त्यो दिन चाहनुहुन्छ।
हजुर,
अब यो चाहिँ आम मिडियामा प्रसारित भइसके पछाडि तपाईँको भोइस यो सबैतिर अपिलिङ भयो, यो तपाईँले अपिल गर्नुभयो नि त।
मैले हजुर यो हजुर हजुर
ल, अब दिन चाह ल ल ल ठिक छ, तपाईँलाई त्यो किसिमको अनुमति भयो भने तत्कालै चाहिँ नेपालले के गर्नुपर्छ, के गराउनुहुन्छ तपाईँले? मतलब कुन प्रविधिमा के तरिकाले?
जस्तै कुनै ट्रेनिङ प्रोग्रामहरू हुनसक्छ एआईमा होइन, अथवा एआईका पोलिसीहरू निर्माणमा हुनसक्छ होइन, अथवा चाहिँ अब एआईको कुनै एउटा डिपार्टमेन्ट खडा गर्ने अथवा युनिभर्सिटीमा एआईका कोर्सहरू राख्ने सन्दर्भमा हुनसक्छ, अथवा विभिन्न मन्त्रालयहरूमा चाहिँ एआईलाई कसरी युटिलाइज गर्ने भन्ने सन्दर्भमा हुनसक्छ।
हजुर।
विभिन्न क्षेत्रहरू छ नि त होइन, अथवा कृषि क्षेत्रमा भयो, हरेक क्षेत्र छ नि त, त्यो क्षेत्रमा कसरी एआई गर्न सकिन्छ भनेर चाहिँ त्यो सल्लाह मन लाग्छ।
हो, त्यो क्षेत्रमा त्यो दिन मन लाग्छ, तर तपाईँसँग अप्रोच भएको छैन।
भएको छैन,
तपाईँ आफै स्वयंले पनि म चाहिँ यसो गर्न चाहन्छु भनेर तपाईँ आफैले चाहिँ अप्रोच गर्नु भएको छ कि छैन?
त्यस्तो चाहिँ मैले छैन।
तपाईँले पनि छैन। अहिले भर्खर तपाईँ त्रिचन्द्र कलेजबाट आउँदै हुनुहुन्छ, त्यहाँ तपाईँले आफ्नो विद्वता, आफ्नो कार्यपत्र के पेस गर्नुभयो?
हजुर, मैले 6-7 जना चाहिँ त्रिचन्द्रका विद्यार्थीहरूलाई चाहिँ थेसिस गराएको छु एआईमा। अनि आज चाहिँ मैले त्यहाँ एआई सम्बन्धी चाहिँ एउटा चाहिँ प्रेजेन्टेसन गरेँ त्यहाँका प्रोफेसर र स्टुडेन्टहरूसँग। त्यो पछाडि म यहाँ आइरहेको छु,
ए ओके, तपाईँ अमेरिका बसेर नेपालका विद्यार्थीहरूको एआई सम्बन्धीको थेसिसको गाइड गर्दै हुनुहुन्छ।
गाइड गर्दै थिएँ। हजुर, किर्तिपुरका पनि 2 जना स्टुडेन्ट अझै गर्दैछन्, त्रिचन्द्रका चाहिँ ब्याचलरका स्टुडेन्ट, किर्तिपुरका चाहिँ मास्टरका स्टुडेन्ट।
ए अब अन्तिम अन्तिममा छौँ हामी डाक्टर दाहाल।
हजुर
मैले यो विषय मेरो लागि पनि नौलो विषय हो, यो एआई विज्ञान प्रविधि होइन।
हजुर हजुर
यो हिसाबले गर्दाखेरि मैले छुट्याएँ प्रश्न, त्यस्तो केही छ जुन कुरा तपाईँसँगको संवाद अपुरो नहोस् भन्नका लागि पनि मैले तपाईँलाई फेरि पूरक प्रश्न गरेँ, के छ त्यस्तो मैले छुट्याएको तर तपाईँले भन्नै पर्ने दिनै पर्ने सन्देश केही छ?
हजुर। अब एआईलाई फुल्ली युटिलाइज गर्न सकिन्छ, यहाँ रिसर्चरहरू नै निर्माण गर्न सकिन्छ। गभर्मेन्टको पोलिसी राम्रो हुनु पर्यो। अब गभर्मेन्टका जुन पोलिटिकल लिडरहरू छन्, अब विज्ञका कुराहरू सुन्नु पर्यो। आफ्नै झोला बोक्ने 20 वर्ष अगाडिदेखि चिनजान भएका नेता कार्यकर्ताको कुरा सुन्नु भएन। आफू विदेश जाँदा, यहीँ बस्दा त यतैका छँदैछन्, विदेश जाँदा पनि के भनेदेखि आफ्नै पुराना कार्यकर्ता खोज्दै जानु भएन, अलि विज्ञ खोज्दै जानु पर्यो।
उनै गुट उनै कार्यकर्ता।
अनि पो उनीहरूले कुरो सुन्छन्, अनि त्यो युटिलाइज गर्न यहाँ नेपालमा आएर कोसिस गर्छन्। तर तिनैका कुरा सुन्यो भने के फरक पर्यो र? त्यस कारणले मेरो सल्लाह चाहिँ त्यही छ।
ओके, अब किर्तिपुर हुँदै युनिभर्सिटी अफ ओक्लाहोमासम्म तपाईँको यात्रा, त्यस पछाडिको अमेरिकामा विभिन्न रिसर्च र अब अहिले एआई रिसर्च साइन्टिस्ट, एआई विदका रूपमा तपाईँ हुनुहुन्छ। यो सिङ्गो नेपालको पनि एउटा गौरवको विषय पनि हो। र अझ भन्नु भने हाम्रो टेलिभिजनमा यो जुन संवादका लागि तपाईँले समय निकाल्नुभयो त्यो हामी पनि गौरवान्वित र आभार व्यक्त गर्छौँ।
हजुर,
र अन्तिममा चाहिँ डाक्टर दाहाल, धेरै मानिसहरू चाहिँ विदेशमा उताको अवसर, उता यताको भन्दा उताको आर्थिक हिसाबले हरेक हिसाबले चाहिँ सहज जीवन, हरेक हिसाबले त्यो सहज होला, तर यो जुन हिसाबले ब्रेन ड्रेन भइराखेको छ यसलाई चाहिँ तपाईँले पर सात समुद्र परि बसेर हेर्दाखेरि चाहिँ आफ्नो मातृभूमिलाई कस्तो देख्नुहुन्छ अनि तपाईँ आफू स्वयं चाहिँ मातृभूमि कहिले फर्किनुहुन्छ कि उतै चाहिँ अब विभिन्न व्यवहारिक कुराहरू उतै अल्झाउने हो? तपाईँलाई छोटोमा मैले
यो मातृभूमिको त सधैँ माया लागिरहने रहेछ होइन। हामीहरूले अब नेपाल अमेरिकै भए पनि यहीँका न्युजहरूमा हामी सधैँ अप टु डेट हुन्छौँ, सुन्न मन लाग्छ।
सुन्न मन लाग्छ,
अब यहाँको पोलिटिक्स हेर्दाखेरि अलि नराम्रो लाग्छ, सुध्रिए हुन्थ्यो जस्तो लाग्छ।
सुध्रिए हुन्थ्यो।
अब हामीहरू कतिपय त हामी अब एक किसिमले चाहिँ यहाँको पोलिटिक्स ब्याड पोलिटिक्सले होइन बाध्य भएर विदेशिएका छौँ। कोही कोही रहरले पनि होला, तर धेरैजसो बाध्यताले विदेशिएका छन्। यहाँको पोलिटिक्स सुध्रिए हुन्थ्यो जस्तो लाग्छ। त्यो त छ, त्यही हो कुरा
पोलिटिक्स सुध्रियो र मानिसहरूमा एक किसिमको आय आर्जनका माध्यमहरू बढ्न थाले भने तपाईँ जस्ता मानिसहरू त्यो ब्रेन, त्यो माइन्ड, त्यो नलेज लिएर नेपाल फर्कने सम्भावना छ?
छ। हजुर,
तपाईँ आउनुहुन्छ?
आउँछु।
यो महत्त्वपूर्ण समय यहाँले जुन उपलब्ध गराउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर, सरोकार संवादमा आज हामीले विशुद्ध विज्ञान र प्रविधिका विषयमा नै केन्द्रित रहेर संवाद गर्यौँ। यसमा पनि एआई प्रविधि के हो र यसको सदुपयोग हामीले कसरी गर्न सक्छौँ भन्ने विषयमा नै, यही विषयमा रिसर्च गर्दै यही विषयमा विद्वता हासिल गर्नुभएका एकजना प्रोफेसर डाक्टर पर्शुराम दाहालसँग संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।